परिचालन विधेयक 2082 माथि दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
ससंद कि सर्कस, सङ्घीय संसद जहाँ जनताको आवाज गुन्जिनु पर्थ्यो, जहाँ बजेट, अर्थतन्त्र, विकास र जनजीविकाका गम्भीर मुद्दामाथि बहस हुनुपर्थ्यो, तर अहिले त्यही संसद आरोप प्रत्यारोप, नाराबाजी, बहिष्कार र राजनीतिक प्रदर्शनको अखडा बन्दै गएको छ। संसद बैठक चलिरहँदा खाली कुर्सीहरू, अनुपस्थित मन्त्रीहरू, सरकार चर्कीमा उत्रिएको सांसद र बारम्बार स्थगित हुने बैठकहरूले यति बेला गम्भीर प्रश्न उठाएको छ। आखिर परिवर्तनको आश देखाएको सरकारकै पालामा किन थला पर्दैछ संसदीय मर्यादा? आजको प्राइम एनालाइसिसमा यसैको चिरफार गर्नेछौँ। सङ्घीय संसद जहाँ देशको भविष्य कोरिन्छ, जहाँ गरिबका आँसु पुस्ने नीति बन्छन् र जहाँ बजेट, अर्थतन्त्र एवं जनजीविकाका गम्भीर मुद्दामाथि मन्थन हुनुपर्ने हो, तर पछिल्लो समय नेपालको संसदीय अभ्यासका दृश्यहरू हेर्दा राजनीतिक स्टन्ट र सर्कसको अखडामा परिणत हुन लागेको त होइन भन्ने बहस सुरु भएको छ। संसद बैठक चलिरहँदा रित्ता कुर्सीहरू, मन्त्रीहरूको लर्को लाग्नुपर्ने ठाउँमा देखिएको शून्यता, सभामुखसँग सांसदहरूको चर्काचर्की र बारम्बारको बहिष्कारको संसदीय गरिमामाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। परिवर्तनको चर्को नारा दिएर सत्ताको बागडोर सम्हालेको वर्तमान सरकारकै पालामा संसदीय मर्यादा किन यति विघ्न ओह्रालो लाग्दैछ? यो यति बेला आम नागरिकको चिन्ताको र बहसको विषय बनेको छ।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमतसहित सरकारको नेतृत्व गरेपछि यति बेला संसदको शैली र संस्कारमा ठुलो परिवर्तन आएको भन्दै विपक्षी दलहरू मात्र नभई स्वयं सत्ता पक्षकै सांसदहरू समेत असन्तुष्ट देखिन थालेका छन्।
अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाउँमा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न।
प्रधानमन्त्री बालेन शाह संसदमा नियमित उपस्थित नभएको, सांसदका प्रश्नको जवाफ नदिएको र सरकार संसदप्रति उत्तरदायी बन्न नसकेको आरोप हरेक दिनौँ जसो संसदमा उठिरहेको छ।
आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुःखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ।
यति बेला बजेट अधिवेशन सुरु भइसकेको छ। अहिले देशको अर्थतन्त्र, राजस्व, विकास खर्च, महँगी, बेरोजगारी, लगानी सङ्कटबारे गम्भीर बहस हुनुपर्ने हो। तर संसदमा बहसको केन्द्र भने सरकारको कार्यशैली, प्रधानमन्त्रीको अनुपस्थिति र मन्त्रीहरूको गैर जिम्मेवारी बन्न पुगेको छ। पछिल्लो प्रतिनिधि सभा बैठकमा देखिएका दृश्यले संसदप्रतिको जनविश्वास झन कमजोर भएको विश्लेषण भइरहेको छ। प्रतिनिधि सभामा बजेटका प्राथमिकतामाथि छलफल चलिरहेका बेला अर्थमन्त्री स्वर्णिम वाग्ले नै अनुपस्थित भएपछि मङ्गलबार त केही बेर संसद तनावग्रस्त बन्यो। विपक्षी दलका सांसदहरूले सरकारले संसदलाई बेवास्ता गरेको आरोप लगाए। एमाले सांसद राजेन्द्र राई रोस्टममै उभिएर विरोध जनाएपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित गर्न बाध्य भए। यस्तै हरेक दिन संसदमा प्रधानमन्त्रीको खोजी हुँदै विरोध भइरहेको छ। यति बेला
तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय, तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
अझ रोचक कुरा के छ भने सरकारकै समर्थनमा रहेका सांसदहरूले समेत यति बेला संसदमा खुल्ला असन्तुष्टि व्यक्त गर्न थालेका छन्। रासोपाका सांसद अमरेश कुमार सिंहले संसदमै उभिएर सरकारको आलोचना गर्दै परम्परा तोड्ने नाममा सबै भत्काउने हो भने सिंहदरबार पनि भत्काउनु भन्दै आफ्नै सरकारको कटाक्ष गर्ने भ्याए। यस्तै बुद्धरत्न महर्जन र रिमा विश्वकर्मा पनि यति बेला सरकारको काम कारवाहीका विषयमा प्रश्न उठाएका छन्। यता संसदमा प्रधानमन्त्री अनुपस्थित भएको भन्दै लगातार फरक शैली र अभिव्यक्तिका कारण चर्चामा आइरहेका हर्क साम्पाङले पनि संसद रिचिन थालेको भन्दै निरन्तर असन्तुष्टि पोख्दै आइरहेका छन्। संसदमा अधिकांश सांसद अनुपस्थित हुँदा आफूहरू मात्र किन बस्ने भन्दै उनले प्रश्न उठाएर संसद बैठक नै बहिष्कार समेत गरेका थिए।
तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ।
प्रतिनिधि सभा नियमावली अनुसार प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने बाध्यतात्मक व्यवस्था छ। तर प्रधानमन्त्री बालेन शाहले यसलाई लगातार उपेक्षा गर्दै आएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थिति खोजिरहेका बेला सभामुख डोलप्रसाद अर्याल आफै प्रधानमन्त्री कार्यालय पुगेर आग्रह गर्दा पनि शाहले न त ठोस समय दिए न त गतिलो जवाफ नै। कुनै दिन समय मिलाउला भन्ने प्रधानमन्त्रीको जवाफले संसदप्रतिको उनको दृष्टिकोण कस्तो छ भन्ने कुरा स्पष्ट पार्छ। संसद भनेको सरकारलाई प्रश्न गर्ने, नीति निर्माण गर्ने र जनताको आवाज बोल्ने सर्वोच्च थलो हो। तर अहिले संसदमा नीतिभन्दा नाराबाजी, बहसभन्दा प्रदर्शन र जिम्मेवारीभन्दा राजनीतिक स्टन्ट बढी देखिन थालेको टिप्पणी भइरहेको छ। सामाजिक सञ्जालमा धेरैले संसदलाई सर्कस भन्न थालेका छन्। यता सरकार पक्ष भने नयाँ राजनीतिक संस्कार स्थापित गर्न खोजिएको दावी गरिरहेको छ। पुराना दलहरूले वर्षौंदेखि संसदलाई केवल औपचारिकतामा सीमित बनाएको भन्दै अहिलेको परिवर्तनलाई विरोध गर्न खोजिएको रासोपाको तर्क छ। यस्तै अर्कातिर परिवर्तनका नाममा वर्तमान सरकारले संस्थागत मर्यादा भत्काउन नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। संसद केवल सत्ता सङ्घर्षको रङ्गमञ्च होइन, यो जनताको आशा र भरोसाको संस्था हो, जसको महत्त्व सत्ता पक्ष र प्रतिपक्षले समयमै बुझ्न आवश्यक छ।